अब त्यो त निर्णय गर्ने कुरा त अब चाहिँ तपाईँको प्रक्रियाकै हिसाबले भन्दाखेरि चाहिँ राष्ट्रिय सभामा पुगेको छ विधेयक चाहिँ। अब राष्ट्रिय सभाबाट प्रक्रियागत रूपले कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ तपाईँको विधिको हिसाबले त्यहाँ हो, कति संशोधन होला कति परिमार्जन होला भन्ने कुरा त्यहाँ हो। नीतिगत रूपले निर्णय गर्ने कुरा चाहिँ क्याबिनेटले अथवा मन्त्री परिषदले निर्णय गर्ने कुरा हो।
जस्तो के चाहिँ प्रधानमन्त्रीज्यूको खास गरी राय तपाईँहरूले जे जे सल्लाह सुझाव जे जे आयो त्यो प्रति के रह्यो उहाँको खास?
होइन, उहाँले चाहिँ अब विधेयक प्रस्तुत भएको छ, राष्ट्रिय सभामा पुगेको छ। सामान्यतः नर्मली रूपले त संशोधनको प्रक्रियाबाट कमी सीमा कमी कमजोरी रहेछन् भने संशोधनको प्रक्रियाबाट अगाडि बढ्ने हो। सबै प्रस्ताव राख्दैमा सबै पर्याप्त भइहाल्छन् भन्ने कुरा त हुँदैन। त्यस कारणले गर्दाखेरि त्यो प्रक्रियाबाट अगाडि बढ्ने कुरा हो। तैपनि साथीहरूले जो कुराहरू उठाउनु भएको छ यी सबै विषयहरूको बारेमा चाहिँ अब क्याबिनेटको बैठक पनि हुन्छ, विचार गरौँला कसरी जाने भन्ने कुरा हामी सल्लाह गरौँला भन्ने प्रकारकै लास्टमा उहाँको भाव त्यही नै रह्यो। कसरी लैजाने भन्ने कुराको बारेमा यस्तो हुन्छ, विधेयकको बारेमा के गर्ने भन्ने कुरा चाहिँ क्याबिनेटको कुरा फिर्ता नै लिनुपर्ने स्थिति रहेको अवस्थामा क्याबिनेटले निर्णय गरेर फिर्ता लिने प्रक्रिया अगाडि बढाउने हो। परिमार्जनको तहमा जाने कुरा भयो भने तपाईँको चाहिँ राष्ट्रिय सभामा छ विधेयक, ती संशोधन प्रस्तावहरू राख्ने, छलफल गर्ने, बहस गर्ने आदि गर्दै एउटा संशोधनको प्रक्रियाबाट अगाडि बढ्ने कुरा हो। त्यस कारणले गर्दाखेरि यो दुईटा विधेयकको बारेमा सरकारले जे भन्छ त्यही रूपले अगाडि बढ्ने कुरा हुन्छ। विदेशमा हुनुभएको हुनाले सायद भ्याउनु भएन, अब चाहिँ विदेशमा रहेको अवस्थामा छलफल गर्न सकिने कुरो भएन। त्यही बित्तिकै चाहिँ छलफल सुरु गर्नुभयो, राम्रै भएको छ भन्ने। त्यो त प्रक्रियामा गइसकेको विधेयक फिर्ता गर्ने भनेर भनेको त्यो मन्त्री परिषदले नै, सरकारले नै, प्रस्तावक सरकार भएको हुनाले चाहिँ सरकारले फिर्ता लिन चाह्यो भने चाहिँ सरकारले फिर्ता लिन सक्ने कुरा चाहिँ राष्ट्रिय सभामा प्रस्ताव राखेर फिर्ता लिने प्रक्रिया त्यो हो होइन। त्यस कारणले गर्दा राष्ट्रिय सभाको निर्णयबाट चाहिँ त्यो फिर्ता लिने प्रक्रिया त्यहाँ हो चाहिँ। त्यस कारणले क्याबिनेटले प्रस्ताव लैजाने हो, फिर्ता लिन चाह्यो भने प्रस्ताव चाहिँ राष्ट्रिय सभामा लैजाने हो। राष्ट्रिय सभामा विचार गरियोस् भनेर छलफल समेत गरिसकेको, संशोधनका केही प्रस्तावहरू समेत परिसकेको अवस्था भएको हुनाले राष्ट्रिय सभाले निर्णय गरेर मात्रै चाहिँ त्यो फिर्ता हुन्छ। अनि त्यो त प्रस्तावकमा निर्भर रहने कुरा भयो। मन्त्री परिषदले के प्रस्ताव गर्नुहुन्छ भन्ने कुरा हो। अहिले त जुन विधेयक प्रस्ताव गर्नु भएको छ अहिलेको प्रस्ताव त त्यही नै हो चाहिँ। त्यसमा परिमार्जन थप घट फेरबदल केही गरेर चाहिँ मन्त्री परिषदले फेरि चाहिँ परिमार्जन गरेर प्रस्तुत गर्ने अथवा फिर्ता गर्ने के गर्ने भन्ने कुरा मन्त्री परिषदको स्वतन्त्रताको कुरा हो, एजेन्डाको हकमा होइन। राष्ट्रिय सभाले फिर्ता लैजाऊ भनेर भन्न पनि मिल्दैन। अब प्रतिनिधि सभामा त पुगेकै छैन, त्यहाँ झन् केही भन्ने विषय नै परेन। त्यसैले विधिको हिसाबले चाहिँ तपाईँको चाहिँ राष्ट्रिय सभामा प्रवेश भएको अवस्था भएको हुनाले प्रक्रियागत रूपले अगाडि बढ्ने नै देखिन्छ विधिको हिसाबले। तर अब नीतिगत रूपले निर्णय गरेर क्याबिनेटले निर्णय गरेर के निर्णय गर्छ भन्ने कुरा क्याबिनेटको निर्णयको प्रतीक्षामा रहने विषय हो।